अब ल हालिदिउँ कि सर सर सर। गोटाको योत्नको साइडको त यसलाई म चाख्छु कस्तो हुने रहेछ है। बब्बाल भएको यार भन्छ यार। ओ यार। हेलो यार, नमस्ते everyone, welcome back to my channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि आजको न्यू भ्लगमा के छ खास कुरा भन्दाखेरि आज चाहिँ हामी नदीबाट फिस यानि कि माछा मारेर ल्याएको छौँ। अब हाम्रो ठाउँमा त ठुल्ठुला माछा पाइन्छन्, त्यही पनि हामी धेरै प्रयास धेरै गरेर माछा मारेर ल्याएका छौँ सानातिना भए नि। हेर्नुहोस् माछा,
एउटा ल्याएर एकाउन्ट ल्याएर त्यो
यी एक कागज माछा लिएर आऊँ। अब यसलाई हामीले टक्क यहाँ भुटभाट पारेर खाने हो है। अब त्यसको लागि हामीले यहाँ काम गर्दैछौँ, गरिरह पवनले चुलो बनाउँदैछ। मैले चाहिँ केही काम गरेको छैन, यिनीहरू सब गरिरहन्। ऊ त भाइले दाउरा खोज्दैछ, अनि यिनी भाइले चाहिँ हेरिरहन् मेरो भ्लग है। सो भाइ म चाहिँ यो पकाउने चाहिँ मेरो काम हो, यिनीहरूले यो गर्ने यो चुलो सुलो बनाउँछन्, अनि मेरो चाहिँ पकाउने काम हो है। अनि आज नुहाएर पनि आइयो होइन, पुरै फुटे पनि छ कि गालो हेर्नु त, चक्क लगाएर सर हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ किन यस्तो लो क्वालिटीको ऊ आइरह भिडियो आइरहेको हो भने किनभने यहाँ घाम लाहा तर घाम उलिछ क्या, यो के भन्छ बाखाली छ क्या, त्यही भएर एडजस्ट गर्नु होला। जस्तो भिडियो आए पनि त्यो माछा खाएको चाहिँ हेर्नु होला। अब यहाँ बाल्न सुरु गरिसक्यो पवनले। आज चाहिँ दह्रो खाइदिन्छ माछा। गोटो पनि छ है, गोटो देखाउ त भन्छ गयो भाइ, गोटो गङ्गोटो पनि छ, गङ्गटो। ए आगो चाहिँ बोलिसक्यो। अनि हाम्रो ग्याङस्टर भान्जा
यी तेल
यहाँ माछा धुँदैछन् भाइहरूले है। अब यहाँ चाहिँ आगो बोलिसक्यो। अनि के छ ग्याङस्टर भान्जा हालखबर? मुस्कान चाहिँ हो कि ग्याङस्टर भान्जाको फेरि?
मुस्कान त पुरै देखेर केटी पनि पट्टिन्छ।
10 पुस भान्दियो रे नै, 10 पुसअप है, 10 पुसअप। 1 2 3 4 5 6 7 8 9 10। ल भयो भयो। गोटाको टाङ खाने है, है ग्याङस्टर भान्जा, बुझ्यो?
खै किक पनि देखाउनु पऱ्यो नि।
किक मात्रै सब ब्याक किक स्याक सब देखाइदियो, देखाइदियो ब्याक किक, ब्याक किक हेरौँ है गाइज। ए रैला हो कि भान्जा त, पुरै यिनीहरू छक्कै पऱ्यो कि हेरेर होइन, छक्कै पऱ्यो नि तिमीहरू। ए खतरा होइन, कडा मेरो भान्जा यार, औडा रहेछ तिमी त।
रिल्याक्स।
रिल्याक्स लाएर रिल्याक्स भइसक्यो कि भान्जा, मेरो भान्जा त होइन। के गरिदियो रे? चै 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 होस् के पुरै तात्दा पनि।
यति पुरै फुट स्क्यानमा हो कि
त्यही त भनिरहेको छु म।
हो
आगो चाहिँ बोलेर तातिसक्यो माछा, अझै त्यो माछाको गु निकाल्दैछौँ हामीले। माछाको गु निकालेपछि बल्ल तितो हुन्न के, माछाको पित्तो सित्तो हुन्छ। अनि त्यही भएर गुड गर।
के गर्नु
ठिक भन्छु म सबै कुरा होइन।
तपाईँ ठिकै
त्यही हाल्ने र त्यो हाल्ने र
कताबाट हावा लाग्यो?
अनि हगनको बेला लगन गर्न खोज। अब आज हाम्रो यो कति थाहा छ, 2 घन्टाको मेहनत हो हाम्रो। यो जाल हानेर अनि धनियाँ थापेर खोइ थापेर मारेको माछा होइन यो। हामी आफै स्वयं
आफै मिहिनेत गरेर मारेको माछा
मेहनत गरेर त्यहाँ हत्केलाले यिनी हात खिसक्यो हाम्रो।
यी हातले यी हाम्रो यस्तो पुरै उही गयो।
यी भान्जाको हातको रेखै मेटिसक्यो। त्यस्तो मेहनत गरेर हामीले आज माछा मार्यौँ।
है। अब ल
ओइ लग्छ
ल
कुन त दुईटा माछा त्यही पनि खसाले यसले।
ओइ टिपेर लग
जा माथि
डर्केर हो क्या।
माथि राख, माथि राख भान्जो।
बिस गरेर आँखा
धो त्यसलाई।
यिनीहरूले यहाँ नदेखा कि लौ लगल कताबाट खान्छ।
लु यहाँ छ कि यात्रा माछा। यी यहाँ छ एउटा, एउटा दुईटा तिनवटा चार पाँचवटा माछा खुवाएछौ केटा हो।
पाँचवटा।
यो राख न एकजना। ल जा यो
ओइ पाइया गर्छ त
पवन एकछिन रोक त, यसलाई मेरो यसो गरौँ न। हात छोड त, उठ उठ त।
ठुला माछाहरू उता
यही हो माछा, यही हो आज माछा मारेको हामीले यति धेरै मारे आफ्नै मेहनतले। मेहनत भनेको यो मेहनतको फल मिठो हुन्छ भन्छन् गाइज होइन। आज मेहनतको फल हामीले खाँदैछौँ। आज हाम्रो त्यो घाममा आजको कति 40 डिग्री घाममा हामीले काम गरेर मेहनत परिश्रम गरेर मारेको माछा छ कि अझै फेरि खसाले मान्छेले।
तातीको
उठ उठ उठ, छिट छिट लिएर छिट लिएर यहाँ सेकिँदैछ।
अरू
अब हामीले यहाँ सेक्छौँ टक्क लाएर सर। भान्जा तेल लिउ त, तेल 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 खै तेल खै कहाँ तेल यहाँ छ होइन।
मिलाएर हाले टिप्दैन नि फेरि।
गोडाको यसलाई यो भरि हालिदिउँ कि सर सर सर।
तेल हाल्न भने अर्को पनि छ कि
आजकल बेलामा
क्या खुसबु रे।
जता कति हाल्छ हाल्न मिलाएर खाली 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 मिलाएर हाल्थ्यो पुग्दैन कि फेरि अहिले ठाउँ।
देख्यो गाइस, हामीले यति धेरै माछा मार्यौँ आज। आज त मस्त मस्त खाइन्छ,
टाइमको
अरू दाउर भाँच्दै गर्छ,
मस्त।
अरू दाउर भाँच्दै गर्छ। यति हालिदिउँ होला
सेमडे
बस्ती कास्ती
ग्याङस्टर भान्जा
बस्तीको बस्ती भन्न आएको थियो।
सेमडे
बस्ती खास्ती
ल भयो कि अटन्न यार के हालिदिने होला।
अटन्न हाल्दै कि हाल्दै सधैँ हाल्दैन। कोच न कोच
सुगरले त खान्न होला
खान्नौ तिमीले? किन यो मान्छे खान्न माछा?
माछा मासु खान्न कि।
ल हामीले खाने भनेको चारजना मात्रै हो।
छोरा
ल ठिक छ नि त, के छ र भइगयो नि त। ल बाल भाषा बाल त।
अरुण
त्यो निकाल्दा खाइदिने र
त्यसै छ
खै के दाउरा हाल भने त ल ग्याङस्टरले त हाल्छ
दौड हाल्न बाबु।
ग्याङस्टर झ्याउरा न।
उ त्यो भात र उ त्यो भयो भाइर
सोह्र भन्छ
ओइ ग्याङस्टर यो माछा हाल त्यो दाम पाएको रहेछ।
ल त थाहा छैन, त थाहा छैन यस्तो खतरा हुन्छ नि।
हेर्छ नि यार यङ स्टार बनाएर
त्यसलाई फेरि आयो निभिसकेको
सो गाइस होइन, यी आजको माछा चाहिँ यो टक्क है सर यस्तो हेर्नुहोस् है, टक्क लाएर यी माछा यही हो गाइस। आज त रैला हुन्छ, आज त छोइलासँग टक्क लाएर सेमडे हान न सेमडे।
सेमरे बस्ती कास्ती
माछा मार्न गएको आज होइन अस्ति भन्नु
बस्तीका हस्ती माछा मार्न गएको अस्ति होइन।
तँ मत्तर मस्ती
निकै नि हुन्छ नि
गुइडोनको फेरि साइड भी खतरा छ नि।
को गुइडन भने फेरि हेर त यो माछा त पुरै त पनि पुरै चिप्के हेर बाल हो।
त्यसलाई त्यस्तो छोड्नु पर्छ के, त्यसको पानीबाट निक्लेपछि बल्ल निक्लिन्छ।
ए हेर त सबभन्दा ठुलो माछा यो, सबभन्दा ठुलो माछा मैले खाने हो यो।
साइकल त्यसै चल्दैन, पैतालु मार्नुपर्छ।
के कसो
साइकल त्यसै चल्दैन,
ल एउटा साइड हानिदियो त्यहाँ गएर, साइड हानिदियो एउटा सब दरो त फालिदियो। ल हान सेमडे ल
साइकल त्यसै चल्दैन, पाइतालु मार्नुपर्छ।
पुरै चेख्न आयो यार। ओ नगर न सुन
साइड सुन्न।
साइकल त्यसै चल्दैन, पाइतालु मार्नुपर्छ। केटी त्यसैपट्टि आँखा मार्नुपर्छ।
सेमडे पनि हान्नु पर्यो कि लास्टमा।
औडा रहेछ के पुरै भान्जाको सायरी त। ओहो
लास्ट टाइम सेमडे हान्दिनँ त
बिग फ्यान भयो म भान्जाको। ल
माछा त्यो उही गइरहेको यति
अरू त्यसो मन हुन्छ।
कहाँ माथिबाट खस्यो यार एउटा यार।
म चाहिँ भान्जाको को खै कहाँ ए ओ त टिप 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 केटा टिप ओ टिप न ए टिप
खै त्यहीँ हान्न त्यो हुन्न कि त्यहीँ पाक
टिप न टिप ए त्यो डर छ टिप भाइ टिप त। बल्ल बल्ल मिहिनेतले मारे न माछा।
ल उहाँ यस्तो कपाल उडेर।
माछा चाहिँ यसले र मैले अनि यसले अनि भान्जाले अनि भान्जाले
सबैले लास्टमा त।
सबैले मार्यो। यिनीहरूले भने होला कि मलाई भन्दैन कि।
ल यहाँको ठुलो माछा खै त?
यहाँ पल्टाउँछु मा हेर्न, झन् मैले खाने भने त मा सबै चेटेर पुरै टाँसेर हेर्नु त्यो त ऊ भने ताल मैले
ए टाँसिँदैछ जान। त्यसलाई हाफ्रै हान्ने खाने।
ढुङ्गो फुट्छ र ब्राङ ब्राङ।
फुट्दैन।
तर माछा खान सिकेको।
झन् सबभन्दा ठुलो माछा मैले खाने भने त हेर त पुरै त्यो टाँसेर
लौ सब टाँसिया लौ।
तेल हुन पर्ने कि तेल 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 भासी त मस्त हुन्थ्यो।
कुमकुमा खाइ त्यो जोबरीमा।
खोज्सक्यो सबै त।
त्यो मात्र निकाल
यसको यो पाँच
एकचोटि पकाएको
यसले खोज्छ
खाइदिउँ ल बिहान। त्यो पल्टा मैले।
पल्टा। गाइज गोटो गोटाको योत्नको साइडको त
लेग पिस खाइदिने अरे क्या। यी कोही कोहीले यस्तरी माछा पकाइरहनु भएको छ। यता नि हेर्नु न क्यामेरापट्टि। कोही यसरी हेर्नु भएको है, यतापट्टि बसेर रोयल रोयल भएर। यी हाम्रो साइरी हान्ने मान्छे स्वाग हेर्न, स्वाग कस्तो।
ए आहा त्यो पोज त पुरै याङ क्रिस्चियनकै हो त के अरे।
ल अलिक बढ्छ त।
तोरी हजुर।
अब गाइस यसलाई म चाख्छु कस्तो हुँदैछ है। बब्बाल भएको यार भन्छु यार। ओ यार बब्बाल भएको यार, कसम यार, तिम्रो कसम यार।
मेरो कसम होइन होइन।
यो तेरो यहाँ डढिसक्यो मासु। त्यो यो
गोटा सट्टा।
पकाएर दिन्छ, पकाउँछु।
पहेँडा तिमीले खाने तिम्रो लागि।
दुश्मन चाहिँ यहाँ गोटो यस्तो खतरा पोलिरहेको छ यहाँ।
के हो? ओए ओए ल यो गाइस यो टाङ मेरो भान्जाको लागि स्पेसल है, तिम्रो लागि। ल अघिदेखि खाने भनिरहेको थियो होइन, त्यही भएर भान्जाको लागि। ल आथा ल कस्तो लाग्यो खाउ त्यो ट्राई गरेर कस्तो
कस्तो भाइ एकपालि बनाउ त,
ए कति दामी, कति दामी, कुरो नभन्नु।
पुरै लभली छ क्या होइन।
गाइस होइन। यो अब हामीले अब यसलाई ढाकिदिइसक्यौँ।
खोल
अब यो एकछिनपछि मस्त दामी पाकिन्छ अनि सबजनाले बाँडचुट खाने है।
खै त्यो खुट्टो
पाक्दै यहाँ त मस्तसँग।
ओ कोही कोहीले कस्तो गोटोको टाङ
त्यो त
टाङको तल्लो भाग निस्किन्छ नि।
माल्ने
ल
या पारा
खानु, ए तिमी खानु हो नि। ल खात कस्तो
या टाङ्दाखेरि होइन।
सेमडे
बस्ती काकी
वाइल पारामा पाएको माछ चाहिँ।
लगाइ निक्लिसक्यो है हाम्रो खाना। त्यहाँ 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 नराखे।
अब बख्नलाई मार्छ त्यो हटा त टाढा हटा टाढा टाढा
त्यो पुरै स्वागमा चबाइदिएर अरे कि फेरि पारा रे ल्याम्डे पारा रे।
सो गाइस फाइनल्ली हाम्रो माछा रेडी भइसक्यो।
तयार भइसक्यो,
अब यसलाई हामी बिस्तारै बिस्तारै सबैजना मिलेर खान्छौँ है।
चपङ्ला खान्छन्।
ल सुरु गरौँ त, सुरु गर्ने।
सुरु गर बर्के
ल यता यता देखाउ त सर, यता हुनुहुन्छ अर्को पवन सर, आजको मेहनत गरेर माछा मार्ने पवन सर, अनि अर्को अरुण भाइ, अनि म, अनि मेरो भान्जो, अनि त्यो भाइले खान्नन् रे है।
यी यार
अब हामी चाहिँ खान्छौँ है। ल सबभन्दा ठुलो माछा कहाँ छ यो?
दाम
खानुहुन्छ,
यो र यो ठुलो माछा मैले खाने सबभन्दा ठुलो है। ल
यो ल्याम्डे यहाँ त
मस्त छ मस्त। यसलाई चाहिँ होइन भन्थे स्वर्गको के अरे स्वर्ग अरे मेहनतको फल मिठो हुन्छ भनेर साँच्चै रहेछ, मिठै रहेछ।
ढुङ्गो तातो छ नि टक्कै त पुरा
खानुहुन्छ। खानु भएपछि मलाई पनि अर्डर भन्नु होला, त्यही पनि 5 रुपियाँमा। आफ्नो आज मात्र काम गर्दैन।
के पवन यस्तो यार, पुरै चिप्के है माछा त यार।
भुजाल कोटो नि हान्ने क्या।
माछा पुरै चिप्के गाइस, कोट्याउँदै खाँदै गर्नु पर्यो यार। पहिलोचोटि हो क्या यो त, कोट्याउँदै खाँदै पर्ने। कोट्याउँदै खाँदै गर्नु पर्यो यार।
इमर्जेन्सी खाना हो क्या।
कोट्याउँदै खाँदै यस्तो खाना त भाग्यमा लेखेरै आउँछन् भान्जोल त।
मैले कोट्याएको कपाको मान्छे।
ल गाइस, अहिले चाहिँ हामीले खाएर सक्यौँ हाम्रो भोजन।
के त?
भोजन सबै सक्यौँ हामीले खाएर। मेहनत गरेर खाएको होइन। यो त यस्तो पनि ठुलो भएछ मेरो बडी त।
मिठो। हेर्नु त मामा, हेर्नु, मेरो ठुलो भएछ, हेर्नु त। होइन बाख्रा सानो।
ए यत्रो भएछ मेरो बडी आज यो माछा खाएर गाइस। तपाईँले पनि माछा खानु होला अबदेखि है, यस्तै हामी जस्तै मेहनत गर्नु होला, माछा धेरै धेरै मार्नु होला, खानु होला है।
हेर्नु न पहिला, हेर्नु न मेरो पनि।
भान्जाको बडी पनि ठुलो भएको छ। लगायत हामीले चाहिँ हाम्रो मेहनतको फल आज धेरै मेहनत गरेर धेरै हामीले माछा मारेको थियौँ। अझै हामीले खायौँ अनि पेट भर्यौँ। सबैले आउसा निभाउनु लान्। अब हामी चाहिँ घरतिर लाग्नु लागेको, टाइम पनि भयो 4-5 बजिसक्यो। अब घर जाने टाइम बेला भइसक्यो है। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि 2K subscribe पुर्यायो 4 अनि 3K पुऱ्याइदिनु है। बाई बाई गाइस, नेक्स्ट भ्लगमा भेटौँला। बाई गर सबजनाले,